नयाँ शैक्षिक सत्र सुरु हुन 1.5 महिना मात्रै बाँकी रहँदा जनक शिक्षा सामग्री केन्द्रलाई यति बेला पुस्तक छाप्न भ्याइ नभ्याइ छ। सरकारले आगामी शैक्षिक सत्रदेखि कक्षा 6 देखि 8 सम्मका विद्यार्थीलाई रङ्गीन पुस्तक वितरण गर्ने निर्णय गरेको छ। 4 वर्ष अघिदेखि कक्षा 1 देखि 3 र 2 वर्ष अघिदेखि 4 र 5 कक्षाका विद्यार्थीहरूले रङ्गीन पाठ्यपुस्तक पढ्न पाएका थिए। अबदेखि कक्षा 6, 7 र 8 मा अध्ययनरत विद्यार्थीहरूका लागि पनि रङ्गीन पाठ्यपुस्तक दिन लागि छ। कक्षा 6 देखि 8 सम्म 1 करोड 10 लाख थान पाठ्यपुस्तक आवश्यक पर्ने अनुमान छ। पोहोरभन्दा यो पटक 1 करोड 10 लाख थान बढी रङ्गीन पुस्तक छपाउन केन्द्रलाई मसी, कागज लगायतका थप सामग्री पनि आवश्यक परेकाले पुस्तक छपाई ढिला गरी सुरु भएको छ।
6, 7, 8 को पाठ्यपुस्तक अहिले लास्ट आवरमा पनि किन छपाई भइरहेको छ भन्दाखेरि यो पाण्डुलिपि सिआरसी प्रतिहरू चाहिँ बनाउनु पर्ने, यो डिजाइन गर्नुपर्ने, रङ्गिन बनाउनु पर्ने ब्ल्याक एन्ड व्हाइट किताबलाई भएको हुनाले केही समय ढिला, त्यसको कारणले केही समय ढिला भएको हो। तर हामीले त्यो कुरालाई अहिले हामीले चिरिसकेका छौँ। अब हामी समयमै पाठ्यपुस्तक छपाई गर्नको लागि लगभग लगभग हामी अन्तिम चरणमा पुगिसकेका छौँ।
देशभरका विद्यार्थीलाई 3 करोड पुस्तक आवश्यक पर्दछ, जसमध्ये अहिलेसम्म झन्डै 50% मात्रै पाठ्यपुस्तक छपाई भएको छ, जसले गर्दा वैशाखदेखि सुरु हुने नयाँ शैक्षिक सत्रमा विद्यार्थीले समयमा नै पुस्तक नपाउलान् कि भन्ने शङ्का बढेको छ। तर पनि पाठ्यक्रम विकास केन्द्रले भने शैक्षिक सत्र सुरु भएसँगै सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने दावी गरेको छ।
अब छाप्ने काम जनशिक्षाले छाप्ने वितरण गर्ने हो, खास गरी 5 देखि 10 सम्मको। अब अरू किताबहरू त उहाँहरूले छापेर गरिसक्नु भएको छ। अब 6, 7, 8 को यो रङ्गिन किताबहरू चाहिँ अहिले दुर्गामा पठाएको छ, अरू छाप्दैछ। म के अरे चैत मसान्तसम्म सक्छु भन्नुभएको छ के अरे। अब छपाईको स्तर के छ, अब अहिले यो बिचमा एक डेढ हप्ता हामीले छलफल गरेका छैनौँ, अगाडि छलफल गरेको हो। अब अहिले 16वटा किताब पहिले नै छापिसकेका थियो, छापेर दुर्गामा पठाउनु भएको थियो। बिचमा अलिकति अब कागजको सप्लाईमा केही दिन ढिलो हो भन्ने कुरा भएकोले गर्दाखेरि अलिकति एक दुई दिन केही ढिलो भयो, तर अब अहिले त्यसलाई चाहिँ फुल स्पिडमा चलाउँछ।
विद्यार्थीलाई अध्ययन अध्यापनका लागि सहज होस् भनेर सरकारले गुणस्तरीय रङ्गीन पुस्तक छपाई गर्नु राम्रो पक्ष हो, तर यसकै बहानामा विद्यार्थीहरूलाई समयमा नै पुस्तक पाउनेबाट वञ्चित हुनु हुँदैन। त्यसैले पुस्तक छपाईको जिम्मेवारी पाएको जनक शिक्षा सामग्रीले समयमा नै विद्यार्थीका हात हातमा पुस्तक पुर्याउनु आवश्यक छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा ओमा कार्कीका साथमा बटुक राजगिरी, काठमाडौँ।